सभामुख महोदय, विशेष समय मार्फत समसामयिक विषयमा आफ्ना कुराहरू राख्ने अनुमति दिनुभएकोमा सर्वप्रथम सभामुख महोदयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हालै सम्पन्न भएको निर्वाचनमा कर्णाली प्रदेश लगायत देशभरबाट निर्वाचित प्रत्यक्ष तथा समानुपातिक तर्फ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने मान्य सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, दैलेख जिल्लाको नौमुले गाउँपालिका वार्ड नम्बर 3 द्वारी तथा ठाटीकाँध गाउँपालिकाको वार्ड नम्बर 2, 3, 4 र 6 लगायत जिल्लाका विभिन्न क्षेत्रमा यही 13 गते शुक्रबार साँझ परेको असिना पानीका कारण किसानहरूले लगाएको अन्नबालीमा ठुलो क्षति पुगेको विषयमा यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी नौमुले गाउँपालिका अन्तर्गत द्वारी क्षेत्रमा पर्ने भाँडे, स्याला, भित्री खोला, गोपेनी, जैसी डाँडा लगायतका बस्तीहरूमा सबैभन्दा बढी क्षति भएको जानकारी प्राप्त भएको छ। स्थानीय किसानहरूका अनुसार गहुँबाली तथा फलफुल करिब 90% नष्ट भएको छ भने वर्षभरिको मेहनत र आशा एकैछिनमा नष्ट हुँदा किसानहरू गम्भीर आर्थिक तथा मानसिक सङ्कटमा परेका छन्। सभामुख महोदय, किसानहरू हाम्रो देशको कृषि अर्थतन्त्रका आधार स्तम्भ हुन्। उनीहरूको उत्पादनमा आएको यस्तो ठुलो क्षतिले केवल व्यक्तिगत जीवनमा मात्र नभई समग्र खाद्य सुरक्षा र स्थानीय अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव पर्ने निश्चित छ। यस्तो अवस्थामा राज्यको उपस्थिति र संवेदनशीलतालाई अत्यन्त आवश्यक हुन्छ। तसर्थ म यस सम्मानित सदन मार्फत नेपाल सरकारका सम्बन्धित मन्त्रालय तथा कर्णाली प्रदेश सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै प्रभावित क्षेत्रहरूको यथाशीघ्र स्थलगत अनुगमन गरी वास्तविक क्षतिको विवरण सङ्कलन गर्न किसानहरूलाई तत्काल राहत तथा उचित क्षतिपूर्ति उपलब्ध गराउन, साथै आगामी दिनमा यस्ता विपदबाट हुने क्षति न्यूनीकरणका लागि दीर्घकालीन योजना तथा कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारसँग म जोरदार माग गर्दछु। साथै विपदको यस घडीमा, यस कठिन घडीमा पीडित किसानहरूप्रति ऐक्यबद्धता व्यक्त गर्दै उनीहरूको पुनर्स्थापनामा राज्य गम्भीर रूपमा अघि बढ्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथै अविरल वर्षाको कारण दैलेख जिल्लाका नौमुले, डुङ्गीश्वर, भगवतीमाई, महाबु, ठाटीकाँध लगायतका विभिन्न स्थानहरूमा का सडकहरू त्यो अविरल चाहिँ वर्षाको कारणले गर्दाखेरि सडकहरूमा पनि क्षति पुगेर यातायातका साधनहरू सञ्चालन हुन नसक्ने अवस्थामा भएको हुनाले म उक्त सडकहरूको तत्काल मर्मत सम्भार गरी यातायातका साधनहरू नियमित रूपमा सञ्चालन गराउनको लागि यस सम्मानित सभा मार्फत कर्णाली प्रदेश सरकार तथा सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हालै सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा आएको ताजा जनादेशलाई हेर्ने हो भने पुराना स्थापित दल र दलको नेतृत्वलाई पूर्ण रूपमा सुर दिएर अगाडि बढ्न सजग गराएको महसुस मैले गरेको छु। अर्कातर्फ फर्किएर कर्णाली प्रदेश सरकारको हालसम्मको स्थिति हेऱ्यो भने सरकार अग्रगमनको यात्रा मार्फत अगाडि बढ्न नसकेको महसुस मैले गरेको छु। आजसम्मकै प्रदेश स्थापना भएको आज 8 वर्ष नागिसक्यो।
र यो हेर्दाखेरि आजसम्मकै निराशाजनक खर्चको अवस्था अहिले देखिरहेको छ र यसको साथसाथै यहाँ उत्कृष्ट कार्य गर्दै आएको प्रदेश लोकसेवा आयोग लगायतका निकायहरूलाई कामविहीन बनाइएको छ, जसले गर्दाखेरि राष्ट्रिय कर्मचारीहरूको वृद्धि विकास लगायतका तमाम कामहरूलाई व्यवस्था गरिएको महसुस मैले गरेको छु। र त्यो महसुस मलाई लाग्छ राष्ट्रिय कर्मचारीहरूमा पनि त्यसको नैराश्यता भए जस्तो महसुस भएको छ। र यसको साथसाथै जनसरकारका काममा संवेदनशील भई अगाडि बढ्नुपर्ने सरकार आज यही सरकारको कारणले गर्दाखेरि हामी दलहरूप्रति, जनप्रतिनिधिहरूमाथि जनताको विश्वास घट्दै गएको स्थिति हो कि यसतर्फ सरकारले आफ्ना क्रियाकलापहरूलाई आत्मसमीक्षा गर्नु आवश्यक छ जस्तो मलाई लाग्दछ। र एकातिर चाहिँ हामी यी कुराहरू गरिरहेका छौँ भने आज प्रदेश सरकारको बजेटको खर्चको अवस्था हेर्ने हो भने निराशाजनक छ सभामुख महोदय। एकातिर प्राविधिकको अभावको कारणले गर्दाखेरि जिल्ला जिल्लामा योजनाहरू अल्पत्र छन् भने अर्कोतर्फ प्रदेश सरकारले लोकसेवा आयोगलाई कामविहीन बनाएको छ। यो आफैमा विरोधाभास भएन र सभामुख महोदय। तसर्थ म सरकारको यस सम्बन्धमा आवश्यक ध्यान आकर्षण गर्न चाहन्छु। र यसको साथसाथै यो प्रदेश संरचना भएको यत्रो लामो समयसम्म यो सङ्घीय सम्पूरकतर्फको बजेटहरू नपाउने जिल्ला तीनटा जिल्ला परेछन्, दैलेख जिल्ला, जाजरकोट र जुम्ला जिल्ला। र म सभामुखज्यू मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, ध्यानाकर्षण गर्न चाहन्छु, यो समानताको सिद्धान्त र आवश्यकताको सिद्धान्तलाई मध्यनजर गर्नुपर्ने हो कि यहाँ पनि पावर चाहिने हो सभामुख महोदय। तसर्थ कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षको कार्यक्रममा पठाउनु भयो पठाउनु भएन सम्पूर्णको योजनाहरू, यो सम्बन्धमा चाहिँ पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्दछ। समय सकिसकेको छ। यसको साथसाथै दैलेख जिल्लाको स्वास्थ्य के अरे जिल्ला अस्पतालको अवस्था धेरै गएको गुज्रेको अवस्थामा त्यसको निर्माण कार्य अगाडि बढ्न सकिरहेको छैन। मैले बारम्बार यो सभा मार्फत सम्बन्धित मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ। त्यसको म्याद थप हुँदाखेरि पनि, म्याद थप भएको समय पनि अब सकिनै लागेको छ, तर अहिलेसम्म चाहिँ जिल्ला अस्पतालले गति लिन सकिरहेको छैन। अस्ति हामी लेखा समितिमा पनि छलफलमा आएको थियो, त्योसँग निर्माण सुरुवात गरिएका डोल्पाले सम्पन्न गरिसक्यो। अरू जिल्लाहरूमा लगभग लक्ष्य अनुसार प्रगतिको नजिकमा पुगेको देखिन्छ भने दैलेख जिल्लाले अहिले पनि 50-55% भन्दा अगाडि काम बढाउन नसकेको स्थिति छ। र यसको साथसाथै निर्माण व्यवसायीहरूले जुन चाहिँ एग्रिमेन्ट गरेका बाटो, सडक, पुल लगायतका जति पनि योजनाहरू छन्, तिनी योजनाहरू जो अलपत्र अवस्थामा छन्, प्रदेश सरकारले निर्माण व्यवसायीहरूलाई यथाशीघ्र आफ्नो कामहरू अगाडि बढाउनको लागि आवश्यक नैतिक दबावको साथसाथै प्रशासनिक रूपले अगाडि बढाओस्। म प्रदेश सरकारको योतर्फ ध्यान आकर्षण गर्न चाहन्छु र आज हामी समापनको नजिक नजिकमा पुगेका छौँ जस्तो मलाई लाग्छ यो अधिवेशनको। तसर्थ फेरि हामी चाहिँ बर्खे सेसन आउनुभन्दा पहिला सरकारले हामीले उठाएका जति पनि प्रश्नहरू छन्, जनता र जनसरकारका विषयका प्रश्नहरूलाई पुनः फेरि नउठाउने किसिमबाट आफ्नो क्रियाकलाप अगाडि बढाउनेछ भन्ने प्रदेश सरकारप्रति म त्यो खालको विश्वास व्यक्त गर्दै आफ्नो भनाइ यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।